नमस्कार, म बालकृष्ण शर्मा, कोर इस्युमा तपाईलाई स्वागत छ। सरकार फेरिएपछि समितिको नेतृत्व आफूले पाउनुपर्ने माग माओवादी केन्द्रले राख्दै आएको छ, तर एमाले समितिको नेतृत्व छाड्ने कुनै सङ्केत देखाएको छैन, जसका कारण सभापति ऋषिकेश पोखरेलमाथि माओवादी सांसदहरूले बारम्बार नैतिकताको प्रश्न उठाएर गलाउने रणनीति लिइरहेका छन्। तर सत्ताको नेतृत्व गरेको नेकपा एमाले र प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रका सांसदहरूबीच पटक पटक चर्काचर्की नै पर्दै आएको छ। सार्वजनिक लेखा समितिको मङ्गलबारको बैठकमा सभापति ऋषिकेश पोखरेललाई पदमा बस्न नैतिक अधिकार नभएको भन्दै राजीनामा मागेपछि उनको बचाउ गर्दै एमाले सांसदहरू प्रतिवादमा उत्रिए। सभापति विवादित बनेको प्रभाव समितिमा परेको भन्दै प्रतिपक्षी सांसदले विगतमा झैँ राजीनामा मागे। उनीहरूले ऋषिकेश पोखरेल नैतिक हिसाबले कमजोर भएको आरोप समेत लगाए। श्रीमती अञ्जला कोइराला सहकारी ठगीमा मुछिएको र स्वकीय सचिव भ्रष्टाचार प्रकरणमा पक्राउ परे पनि पोखरेल समिति सभापतिमा टाँसिएर बसेको जिकिर सांसदहरूको छ।
95वटा उजुरी छन्, ती उजुरी तत्काल हामीले छलफलको विषय बनाउनु पर्ने, कारबाहीको निम्ति निर्देशन दिनुपर्ने, सम्बन्धित चाहिँ मन्त्रालय संस्थाहरूमा पठाउनु पर्ने, तर ती उजुरीहरू के छन् हामीले डम्पिङ गरेर राखेका छौँ। मान्य सभापति यहीँ हुनुहुन्छ। हामी विगतको हाम्रो अभ्यास के छ भने सभापति प्रमुख प्रतिनिधि दलको तर्फबाट प्राप्त गर्ने हाम्रो अभ्यास छ। त्यो अभ्यास विपरीत यहाँले सभापति बनिराख्नु भएको छ, नेतृत्व प्रदान गरिराख्नु भएको छ। यो विषयमा धेरै पटक विषयवस्तु उठेका छन्। गएका 6 महिनामा मान्य सभापतिज्यू जसरी सभापति बन्दै हुनुहुन्थ्यो, सभापति बनिसकेपछि केही विषयवस्तुहरू बाहिर आए, विवादित विषयवस्तु उहाँसँग जोडिरहेका छन्, अलि नैतिक हिसाबले कमजोर हुनुभयो, चाहे त्यो चाहिँ सहकारीसँग सम्बन्धित रहेर होस्, चाहे पछिल्लो समय उहाँको स्वकीय सचिव मार्फत भएका चाहिँ गैरकानुनी गतिविधिसँग जोडिएर आएको होस्। यी विषयवस्तुले पनि के देखिन्छ भनेदेखि थोरै चाहिँ एउटा त हाम्रो अभ्यास, लोकतान्त्रिक अभ्यासले पनि प्रमुख प्रतिपक्ष दलले पाउनुपर्ने सार्वजनिक लेखा समितिको सभापति त्यो यहाँहरू जबरजस्त बसिराख्नु भएको छ। यहाँ जबरजस्त बस्नुको पछाडि चाहिँ के छ, सरकारले गरेका कुकर्मलाई सार्वजनिक लेखा समिति मार्फत वैधानिकता दिने, होइन, सरकारले गरेका चाहिँ दुष्कर्महरूको प्रतिवाद गर्ने, आएका उजुरीको छानबिन गर्ने भन्दा पनि कमसेकम यी उजुरीहरूलाई पनि रोक्ने, छोप्ने, त्यसपछि कुकर्मलाई वैधानिकता दिने उद्देश्य जोडिया, बदनियत जोडिएको छ कि भन्ने आशंका गर्ने पर्याप्त ठाउँ छ। यो बारेमा पनि छलफल होस्, बहस होस् र मान्य सभापतिज्यू माथि कयौँ नैतिक प्रश्न उठेपछि यहाँले पनि कमसेकम मार्ग प्रशस्त गरिदिने र चाहिँ यहाँ सार्वजनिक लेखा समितिलाई चाहिँ लोकतान्त्रिक ढङ्गले नै प्रमुख प्रतिपक्ष दलसँग जोड दिनको निम्ति पनि।
यदि यो समीकरण थिएन सरकारमा भनी कल्पना गरौँ त आजको बैठक कस्तो हुन्थ्यो होला? पिक्चर आफ्नो आँखा अगाडि पहिले कल्पना गर्न सक्नुहुन्छ। त्यसको गहिराई तपाईँहरूले चिन्तन गर्नुहोस्, ठ्याक्कै देखिन्छ कस्तो हुन्थ्यो होला आजको बैठक। यसमा पनि म भित्र अझै गइनँ। अब मान्य अर्जुन नरसिंह केसीज्यूले उहाँको त्यो सैद्धान्तिक पक्षको विषयमा धेरै पटक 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 राखिसक्नु भएको छ। समिति प्रतिपक्ष दलको हुनुपर्छ, सार्वजनिक लेखा समिति। यो चिजका लागि हिजो के बिग्रिया थियो र लोकतन्त्रका लागि विश्वव्यापी मान्यता के छ त्यो त बन्छ होला नि। त्यो विषयमा खासै अब कुरो निक्लिन्छ, त्यो कुरो कुरोमै सीमित भइराखेको छ। अर्को विषय छ समिति कमजोर अथवा कमजोर बन्यो, सरकारले गर्ने खर्च अडिट ती हेर्ने बेरुजु यी विषयहरू, दिएका निर्देशनहरू, हामीले दिएका निर्देशनको कार्य सम्पादन कार्यान्वयनका पाटाहरू के छन् भन्ने चिज यो एक वर्षको मेरो अनुभवले म नयाँ आएको चाहिँ दङ्ग परेको छु छाया। अनि कमजोरीका विषय, कमजोरी समिति कमजोर हुँदै गर्दा पछिल्लो समय मैले व्यक्तिगत रूपमा यसलाई जोड्न चाहेको छैन, समिति सभापतिज्यूसँग सभापतिज्यूलाई जोड्न खोजेको छु। यति धेरै समाचारहरू, ती समाचारले आम नागरिकले, सार्वजनिक आम नागरिकले, भुइँका मान्छेहरूले पनि ती समाचारहरूमा चासो राखेका छन्, ती समाचारहरूमा प्रश्न गरेका छन् समिति सभापतिज्यूलाई। यो जानकार नै हुनुहुन्छ होला, यो विषयमा समिति सभापतिज्यू पक्का जानकार हुनुहुन्छ। भुइँका मान्छेले पनि समितिको सभापतिज्यूको बारेमा चाहिँ धेरै नै चासो राखेका छन्, त्यो मैले अलिकति ध्यान आकर्षण गराएँ। अब।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई प्रष्टीकरणदेखि चिडिएको माओवादी ऋषिकेश पोखरेलमाथि खनिँदै आएको छ। सभापति पोखरेलमाथि बारम्बार नैतिकताको प्रश्न माओवादी केन्द्रले उठाएपछि एमाले आक्रोशित बन्यो। एमाले सांसद तारा लामाले आइन्दा सभापतिका विषयमा प्रश्न नउठाउन भनेपछि माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले तत्काल प्रतिवाद गरे। उनले असंसदीय भाषा समितिमा प्रयोग नगर्न चेतावनी दिँदै त्यसलाई रेकर्डबाट हटाउन उनै सभापतिसँग माग गरे।
केही साथीहरूले बोलेको यहाँ आइसकेका पनि छ। अब बाहिर बोल्दा मैले त यो बोलेँ नि, त्यसको न कुनै तुक छ न कुनै अर्थ छ। त्यसले यो समितिको बैठकमा अर्थ राख्ने कुराहरू बोल्नु पर्यो, नत्र हाम्रो वोट घट्दै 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 जाने भयो र आजको विषयसँगै सम्बन्धितमा रहेर बोल्दा हुने भयो नि। अब सबै राजनीति गरेर आएको छ, जनताले प्रतिनिधि बनाएको छ, अलिअलि बोल्न सबैले आउँछ। आधा घन्टा 15 मिनट 1 घन्टा बोल्नलाई कसैलाई समस्या हुँदैन जस्तो लाग्छ मलाई। जहिले पनि त्यही कुरो गरेको छ, जहिले पनि त्यही कुरो गरेको छ, जहिले पनि त्यही कुरो, सुरुदेखि त्यही कुरो। अब सभापतिजीको सन्दर्भमा भन्ने हो भने अस्ति नै भएको होइन, अब यदि त्यस्तै हो भने समितिको सबै समितिको सभापतिहरूको हामीले के भोटिङ दिएर ऋषिजीलाई ल्याएको हो र? कुनै पनि जीलाई सभापति बनाउँदाखेरि 3 नेता 4 नेता को को बसेर यो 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 गर्ने भनेको गरेको हो। अहिले पनि त्यही गरे भइगयो नि। जहिले पनि त्यही मोरल मान्छेलाई एकदमै टाँसिएर बसिराखेको जस्तो बोल्न पाए कि त्यही मात्र बोल्छन् मान्यज्यूहरू, यो ठिक लागेन। तपाईँलाई त्यस्तो लाग्छ भने यो बैठक बाहेक पनि अब अनौपचारिक बैठकहरूमा कुरो गर्दा भयो नि। डेलिगेसन जाउँ न, हामी सबै प्रचण्डजी कहाँ जाउँ, प्रधानमन्त्रीजी कहाँ जाउँ, शेरबहादुरजी कहाँ जाउँ, अब रविजी कहाँ पनि जाउँ, के अरे लिङ्गदेनजी कहाँ पनि जाउँ, सबैजी कहाँ जाउँ न, ल समितिको सभापतिहरू चलाउँ भनेर माधव नेपालजी कहाँ जाउँ। अनि खालि यो बोलेको छ, त्यसैमा बोल्नु भएको छ, त्यसैमा बोल्नु भएको छ, अनि यसो हेऱ्यौ, बोलिसकेपछि हिँड्यौ। यो अबदेखि यस्तो गरियो भने म त्यति राम्रो चाहिँ हुँदैन है। अब समितिको यहाँ छिङरिङ्ग दुईवटा विषय छ हाम्रो, यो कोही बोलेको सुनेर मैले
मान्य सभापतिज्यू, अबदेखि बोलियो भने राम्रो हुँदैन भन्ने भाषा चाहिँ अलिक बुझिएन।
त्यो तपाईँले जे बुझ्दा पनि हुन्छ, जे बुझ्दा पनि हुन्छ, त्यसलाई अबदेखि राम्रो हुँदैन भने हो।
कुस्ती खेल्ने हो कि हटाइदिने हो कि निकालिदिने हो कि जे बुझ्दा भन्ने यो के हो त? राम्रो हुँदैन शब्द असंसदीय शब्द हो।
होइन होइन,
अब हुँदैन, यो हाम्रो अधिकार हो, यो हाम्रो प्लेटफर्म हो, यो डिलिट गर्नु, यो हाम्रो अधिकार हो बोल्ने। अब राम्रो हुँदैन, अबदेखि बोल्नु भने राम्रो हुँदैन के हुन्छ? कुस्ती गर्नुहुन्छ, निकालिदिनुहुन्छ, ठटाउनुहुन्छ, मुख बन्द गरिदिनुहुन्छ।
के को मुख बन्द गर्ने?
मान्य सभापति, तपाईँले बोल्नु
मान्छेलाई ठटाएर के के गरेर आएको तपाईँहरू हो।
तपाईँले बोले हो नि, अहिले मैले बोले हो, मैले बोले हो।
अनि के जहिले पनि त्यही कुरो किन बोल्नुहुन्छ?
यो असंसदीय भाषा हो, यसलाई हटाइदिनुपर्छ।
असंसदीय। अनि
अबदेखि राम्रो हुँदैन भने के गर्ने मान्य?
त्यो तपाईँले जे बुझ्नुहोस्, अब मैले कसैलाई इङ्गित गरेर बोले पनि छैन। कसको खुट्टा काट्छु भन्दा कसले खुट्टा तानेको थियो अरे भन्ने जस्तो नगर्नुहोस् न।
जे भयो नि यो हामीलाई धम्क्याउने ढङ्गले बोल्नु हुँदैन, आफ्नो भाषा बोल्नुहोस्।
होइन होइन होइन, मलाई नै धम्काइराखेको हुनसक्छ नि, मैले पनि के थाहा विषयभन्दा बाहिर बोलिरहेको छु कि। तपाईँ मात्र छ र यहाँ समितिमा, म पनि छु नि यो समितिमा, जहिले पनि त्यही कुरो गरेर जाउँ न, आजै छलफल गरौँ न। औपचारिक अनौपचारिक पनि त कुरो गर्न सकिन्छ। अनौपचारिकमा चाहिँ अँगालो मारेर हिँड्ने तपाईँहरू, अनौपचारिक गफ गर्दा अँगालो मार्दै हिँड्ने, अनि यहाँ चाहिँ भाइरल हुनलाई बोल्ने, यो भाइरल बनाउने ठाउँ हो। म त अब विशेष प्रस्ताव पनि राख्न चाहन्छु, बैठकमा एजेन्डामा सुनाउने, निर्णय सुनाउनलाई मात्रै पत्रकारहरू राख्नु पर्यो। जे पनि बोलेको छ त्यही कुरोलाई भाइरल बनाउनको लागि यसले के हाम्रो मर्यादा बढिरहेछ? एउटा विषय उठ्दियो, निर्णय भएको छैन, त्यो फिल्डमा गइदियो। यस्तो पनि हुन्छ बैठक? पचासौँ हजार खर्च गरेर आएको हुन्छ, 700 किलोमिटर पार गरेर आएका मान्छेहरू हुन्छन् यहाँ। तपाईँ बैठकमा यस्तो छ, यस्तो भयो हुनाले मेरो चाहिँ एकदम फेरि पनि भन्छु, अबदेखि बैठक जे विषयमा हो त्यसमा गर्नु पर्यो। रुलिङ गर्यो, बोल्न दिएन भन्नुहुन्छ, अनि मर्यादित त चलाउनु पर्यो त।
तारा लामाले आफूले कसैलाई इङ्गित नगरेको बताउँदै रेकर्डबाट किन हटाउने भन्दै प्रश्न गरेका थिए। त्यसैमा एमाले सांसद योगेश भट्टराईले माओवादीको बोलीमाथि प्रतिवाद गर्दै के असंसदीय भयो भन्दै प्रश्न उठाए। उनले त माओवादी सांसद दाहालको बोली नै असंसदीय भएकोले हटाउनु पर्ने अर्को माग अगाडि सारे।
लेखा समितिको सभापतिको कुरा त पटक पटक उठेकै छ, आज पनि उठेको छ। यसमा मलाई के लाग्छ भने हाम्रो संविधानले, हाम्रो संसदको नियमावलीले यो कुरालाई प्रश्न भन्दैन, तर एउटा हाम्रो स्थापित चल्दै आएको मान्यता भनेर जो हामीले भनेका छौँ, लेखा समितिको सभापति विपक्षी दलको हुन्छ भन्ने चलन हो। यद्यपि यो चलनहरू हामीले भत्काएका छौँ। अघि मान्य अर्जुन नरसिंह केसी, जो हाम्रो संसदको सबभन्दा ज्येष्ठ सदस्य हुनुहुन्छ, उहाँलाई म सम्मान पनि गर्छु, संसदीय अभ्यासमा उहाँको धेरै अनुभव छ। उहाँले केही कुराहरू उठाउनुभयो, एकजना मान्य सदस्यले त्यसमा प्रतिवाद पनि गर्नुभयो। तर इतिहास कस्तो रहेछ भने जो मान्य सदस्यले प्रतिवाद गर्नुभयो उहाँ मन्त्री भएपछि यो समितिको सभापति छोडेका छ। सभापतिभन्दा मन्त्री नै सायद मान्छेले रोक्छन् होला, होइन? त्यस कारणले छोडेको छ। यो 2073 सालको कुरा हो। त्यसपछि फेरि समितिको सभापतिको निर्वाचन भयो यही हलमा। त्यति बेला उहाँको पार्टी सरकारमै थियो र स्वयं उहाँकै पार्टीको सदस्यले उम्मेदवारी दिनुभयो सभापतिमा र उहाँ नै जित्नुभयो। उहाँले 23 मत ल्याउनु भएको रहेछ। हाम्रो पार्टी नेकपा एमाले पशुपति चौलागाईजी कोभिड कारणले उहाँ बितेर जानुभयो, उहाँले जम्मा 16 मत ल्याउनु भएको छ। अब सुन्नुपर्ने मान्य पनि जानुभयो, सुनाउनु पर्ने मान्य पनि जानुभयो। इतिहास यही हो। त्यस कारणले यहाँ केही कोही साकुल्य छ जस्तो मलाई लाग्दैन। त्यसपछि 65 साल र 74 सालमा पनि यो नियमहरू खण्डित भएको छ, नभएको होइन। यसमा हामीले सवाल जवाफ गर्दाखेरि विगतमा सवाल पनि कडै आएको थियो, जवाफ पनि कडै पनि दिएका छौँ हामीले। कुन कुन समिति कसलाई बाँडफाँड गर्ने हो, हाई लेभलमा सहमति गरौँ पनि भनेका छौँ। संसदका पदाधिकारी को को कुन कुन बेलामा कसले लियो त्यसको पनि लेखाजोखा गरौँ पनि भनेका छौँ। अब यो त सवाल जवाफका कुरा भए, तर यसलाई सेटल गर्ने हो भने हामी एउटा जिम्मेवार ठाउँमा पनि छौँ। यो भारतको लोकसभाको इतिहास हेर्ने हो भने कयौँ विपक्षी दलका नेताहरू संसदको लेखा समितिको सभापति हुनुभएको छ। त्यसको मतलब लेखा समितिको गरिमा माथि हुन्छ भनेर नै त्यो राखेको होला। विपक्षी दलका नेताहरू नै, विपक्षी दलका नेता भनेको विपक्षी दलका मान्य सदस्य होइन, विपक्षी दलका दलका नेता, होइन, संसदीय दलका नेताहरू नै सभापति हुने पनि एउटा चलन गरिरहेको छ। त्यसरी जान पनि सकिन्छ। तर यसको निम्ति दुईटा बाटो छ। अब कङ्ग्रेस र एमाले मिलेर सरकार हामीले बनाएका छौँ, संविधान संशोधन गर्छौँ भनेका छौँ। अब संविधान संशोधन गर्दा यो एउटा प्रस्ताव पनि राखौँ, यो लेखा समिति जहिले पनि कचकच कचकच किन गरिराख्ने, एउटा नियमै बनाइदिउँ, अर्थात् संविधानै संशोधन गर्नुपर्ने होइन, यसलाई नियमावलीमा व्यवस्था गर्ने हो भने संसदको नियमावली संशोधन गरेर व्यवस्था गरौँ। होइन, यो ऋषि पोखरेलजीलाई पटक पटक पिन्च गर्ने कुरा त्यति जायज जस्तो मलाई लाग्दैन सभापतिलाई, होइन? किनभने हामीले त्यो परम्परा हिजो कायम राखेको भए तपाईँसँग त्यो नैतिक बल हुन्थ्यो, साथीहरूसँग, मान्यज्यूहरूसँग आफै तोड्ने, आफ्नै खण्डित गर्ने अनि आएर यहाँ नैतिक बलको कुरा गर्नेको केही पनि अर्थ छैन। यसलाई एउटा कानुनी, अब हाम्रो जस्तो मुलुकमा कतिपय कुराहरू कानुनी हिसाबले नै सेटल गर्नुपर्ने हो कि।
यतिमै समिति बैठक रोकिएन, बरु योगेशको आड पाएपछि तारा लामाले पुनः धम्कीको भाषा प्रयोग गरे। भाइरल हुन बोल्ने, ल जाउँ प्रचण्डकोमा डेलिकेसन, म पनि आफै जान्छु। दाहाललाई लामाले हिजो आफै बनाएको आज प्रश्न उठाउने, एजेन्डामा बहस छैन, कराएको छ, सभापतिलाई प्रश्न उठाएको छ भन्दै चर्को स्वरमा प्रतिप्रश्न गरे।
मर्यादित ढङ्गले चल्नु पर्यो बैठक। बैठक यो कसैको लिडी ढिपी र कसैलाई इङ्गित गरिराख्नलाई बैठक होइन।
हिजो के अघि हाम्रो मान्यजीले भन्नुभयो कोही पनि सत्ता पक्षमै नभएको जस्तो। हिजो प्रचण्डजीकै नेतृत्वमा हुँदा हामीले नै भोट दिएर, सभापतिजीले पनि भोट दिएर भएको होइन। त्यो बेला बरु मैले भनेको थिएँ सभापतिजीलाई, अब त हामी सत्ता पक्ष भयो, के गर्ने के गर्ने सभापतिजी भन्दा त्यो नेताहरूले जे गर्लान् भने त्यो बेला चुइङ्क एक शब्द नबोल्ने। आज छटपटी लागेको छ, लागेको छ, लागेको छ, लागेको छ, के थाहा जाउँ न डेलिगेसन, मै जान्छु ल प्रचण्डजी कहाँ जाउँ, सभापतिहरूको हो हाम्रो त्यो हो। अब उहाँ बनाउने बेला त उहाँ विपक्षीमै हुनुहुन्थ्यो त, खालि सभापतिलाई हानिएको छ, बोलिएको छ, आफ्नो सभापतिले हानिरहँदा आफूले हानेको जस्तो फिल गर्नु पर्दैन। अनि समितिले यो गरेन ऊ गरेन पनि भन्छ। औपचारिक अनौपचारिक पो त हुनु पर्यो नि, हामी अनौपचारिक नै भन्दा हुन्छ।
तारा लामाको अभिव्यक्तिपछि माओवादी सांसद अमनलाल मोदीले समितिमा बोल्दा धम्की दिने नभई संसदीय भाषाको प्रयोग गर्न एमाले सांसदलाई सुझाव दिए। धम्कीको भाषा असंसदीय भएको भन्दै उनले फेरि रेकर्डबाट हटाउन माग गरे।
म चाहिँ यो संसदमा आउँदा दुई दुईचोटि यो सार्वजनिक लेखा समितिमा यी निरन्तर छु, हामी धेरै सांसदज्यूहरू भन्दा सभापतिज्यूकै बारेमा क्वेसन उठिसकेपछि अब उहाँलाई चाहिँ अदालतको कुरामा उहाँलाई छोएन, अहिले उहाँको परिवारसँग जोडिएको कुरा म गर्न चाहन्न, तर सार्वजनिक रूपमा उहाँकै पिए जो चाहिँ देखिराख्नुपर्छ, पिएको बारेमा मैले भन्नै परेन। अनियमिततासँग एउटा गरिबको मान्छेलाई चाहिँ पैसा चाहिँ लियो, त्यसपछि हिनामिना पछि उहाँले चाहिँ निकाल्नुभयो, तर त्यो कुरा त उहाँलाई पहिलेदेखि थाहा थियो। भन्दा तपाईँसँग कहीँ न कहीँ चाहिँ जोडिएको हो, तर नैतिकताको आधारमा चाहिँ सकेसम्म माग प्रस्ताव गरिदियो हुन्थ्यो भनेर एउटा भन्यो। र अर्को कुरा फेरि पनि भन्दैछु, सार्वजनिक लेखा समिति चाहिँ सरकारको चेक एन्ड ब्यालेन्स, सरकारलाई चाहिँ ठिक तरिकाले राम्रो गरे कि गरेन त्यो सबैले स्वीकार्नुहुन्छ, मैले मात्रै भनेर सबैले। र एउटा इतिहास मात्रै कुरा गरौँ, मान्यज्यूहरूलाई भनौँ, अघिल्लो पटक चाहिँ मैले फेरि पनि दोहोऱ्याएँ, भरत शाह हुनुहुन्थ्यो सभापतिज्यू नेपाली काङ्ग्रेसका चाहिँ सांसद, त्यसपछि चाहिँ प्रतिपक्षमा जानुभयो नेकपा एमाले तत्कालीन रूपमा। प्रतिपक्ष जाँदा यहीँ संसदमा छौँ, पुरा बहिष्कार गर्नुभयो, हामीलाई सार्वजनिक लेखा समिति चाहियो। अनि किन चाहियो भन्दा यही तर्क गर्नु त, अहिले हामीले जुन तर्क गरेका थियौँ यस्तै तर्क गर्नुहुन्थ्यो, मजाले तर्क गर्नुहुन्थ्यो कि यो सार्वजनिक लेखा समिति सरकारको छाया बनो, सरकारको लचार छाया बनो, सार्वजनिक लेखा समितिले जनताप्रतिको उत्तरदायित्व काम गर्न सकेनन्, तसर्थ यो सरकारको छाया लचार समितिलाई राजीनामा दिएर प्रतिपक्षलाई दिनुपर्छ भनेर पटक पटक बोल्नुभयो। त्यो सुन्नु भएन, अनि उहाँहरूले बहिष्कार गर्नुभयो। त्यो त इतिहास पनि त होला नि, इतिहास नभएको त होइन। र अर्को कुरा बडो मजाको कुरा पनि छ, संविधानसँग जोडिएको कुराहरू पनि छन्। संविधान संशोधन गर्नुपर्छ र कैयौँ कुरामा संविधान त संशोधन यो गरौँ। अहिले एउटा तर्क सुन्दैछु, मैले व्याख्या गर्न खोजेको होइन, भित्र दुई दलीयको कुरा कहिलेकाहीँ सुन्छु।
एमाले र माओवादी केन्द्रको यो जुहारी कङ्ग्रेसका सांसदहरूले भने ठुलो ठुलो हेरेको देखियो। चर्काचर्कीपछि कङ्ग्रेस सांसद अर्जुन नरसिंह केसीले सत्ता पक्षले चलाएको लेखा समितिको सभापति प्रतिपक्षले नै पाउनुपर्छ भन्दै माओवादीलाई साथ दिए।
हाम्रो परम्परा अनुसार चाहिँ सत्ता पक्षले छाडेर प्रतिपक्षलाई दिने विश्वव्यापी चलन हो। त्यो परम्परा तोडिएको छ। त्यो परम्परालाई सुधार गर्नुपर्ने आवश्यकता छ भन्ने चाहिँ मेरो आफ्नो म यो दृष्टिकोणमा चाहिँ नि जे भन्दै आएको छु त्यो भनेको कुरालाई परिवर्तन गर्न चाहन्न दोस्रो। र अब यसैमा पनि के छ भने अख्तियार दुरुपयोग निवारण आयोग लगायत धेरै संस्था र सरकारलाई हामीले धेरैचोटि भन्यौँ। जस्तो एनसेल काण्डको प्रतिवेदन हामीले देऊ भनेर माग्यौँ, अहिलेसम्म कुनै केही छैन। सुन काण्डको प्रतिवेदनको सम्बन्धमा हामीले धेरैचोटि भन्यौँ। त्यो सुन काण्डलाई भन्ने हो भन्दा अहिले हामी संयुक्त सरकारमा छौँ, त्यो बेला हामी सरकारमा थियौँ, एमालेका साथीहरू प्रतिपक्षमा हुनुहुन्थ्यो। संसदीय समितिले नपुगेर न्यायिक समिति नै भन्ने कुरामा 21 दिनसम्म सदन हडताल भएकै बन्द भएकै हो। त्यसको बावजुद गर्नुभयो, तर त्यो पनि हामीले पाएका छैनौँ। यस्ता धेरै कुराहरू। मेरो त पहिलो कुरा के छ भनेदेखि यो समितिले जुन टेकअप गरेको छ त्यसलाई चाहिँ अन्तिम निष्कर्षमा पुर्याउनुको निम्ति सरकार होस्, प्रधानमन्त्री होस्, सम्बन्धित मन्त्री होस् अथवा अख्तियार होस्, उनीहरूसँग यसलाई स्पष्टीकरण लिने र हामीले चाहिँ नि एनसेल काण्डको प्रतिवेदन अहिले यो उजुरीमा पनि छ, स्मार्ट टेलिफोन र एनसेलको कनेक्सन अनि एनसेललाई वैधता दिने कुनै ढङ्गको उपाय हुन खोजिएको छ भनेर जो खरबौँ राष्ट्रिय सम्पत्तिको सम्बन्धित छ, ती कुराहरूको प्रतिवेदन त लेखा समितिले पढ्नु पाउनु पर्यो, नत्र यो लेखा समितिको अर्थ के हो मैले बुझेको छैन।
विगत 6 महिनादेखि लेखा समिति सभापति प्रतिपक्षले पाउनुपर्ने माग माओवादीले दोहोऱ्याइरहेको छ। पछिल्लो समय सभापति पोखरेल सहकारी ठगीमा पत्नी मुछिएपछि र स्वकीय सचिव भ्रष्टाचारमा मुछिएपछि नैतिकतालाई लिएर माओवादीले प्रश्न उठाइरहेको छ। तर सभापति ऋषिकेश पोखरेल एमाले नभनुन्जेलसम्म सभापति पद छोड्ने पक्षमा देखिँदैनन्। नैतिक हिसाबले प्रतिपक्षले लेखा समितिको सभापति पाउनुपर्ने हो, तर सत्तापक्ष नेताहरू पेलेरै प्रतिपक्षलाई लेखा समितिको सभापति दिने छाँटकाट देखाएका छैनन्। त्यसैले त माओवादी र एमालेका सांसदहरूका बीचमा पटक पटक लेखा समिति बैठकमा चर्काचर्की पर्दै आएको छ। हौस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।